जनताले भन्नुभयो हाकिमलाई, खबरदार यो पानी हामी पानीको बोतल लिएर आएछौँ भनेर भन्नुभयो। जनताले भन्नुभयो पानीको बोतल लिएर आएछौँ, काम भएन भने अर्कोचोटि आउँदाखेरि पानीको बोतल लिएर आउँदैन, सबैको हातमा पेट्रोलको बोतल हुन्छ, बङ्गलादेश जस्तो हुन्छ भनेर भन्नुभयो। हाकिमलाई फर्काउनु भयो, आफ्ना अधिकारका कुरा गर्नुभयो। त्यहाँनिर
त्यो थर्काएका कुरा जायज थिए कि के थिए त?
एकदम जायज थियो। मर्ता क्या नहीं करता। जब मानिस जोखिममा परिसके, पीडामा परिसकेपछि, आफ्नो अधिकार हनन हुन थालेपछि के गर्छ त?
कि मार कि मर भन्ने धारणा हो।
Do and die, त्यो गर्नुपर्ने।
रौतहटको गढीमाई नगरपालिका 1 का वडा अध्यक्ष राम पुकार यादव हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद।
विशेष गरी स्थानीय तहसँग सम्बन्धित रहेर तपाईँसँग केही चर्चा गर्दैछौँ।
हुन्छ।
नगर कार्यपालिकाको कार्यालय भनेर नगरपालिका चिनिन्छ, त्यहीसँग सम्बन्धित एउटा अभिन्न अङ्गको रूपमा रहेको वडा कार्यालय। जनताले यी दुवै कार्यालयलाई एकै बिन्दुमा हेर्ने गरेको अवस्था पनि मैले पाएको छु। यसमा फरक कतिको छ र जनताले पाउने सेवा सुविधा प्रदान गर्ने कुरामा नगर कार्यपालिका र वडा कार्यालय कतिको प्रतिबद्ध छन्?
संहिता लागू भइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रष्ट लेखेको छ, प्रष्ट व्यवस्था गरेको छ। वडा अध्यक्षको काम कर्तव्य र भूमिका, नगर उपप्रमुखको काम कर्तव्य जिम्मेवारी र भूमिका र नगर प्रमुखको काम कर्तव्य जिम्मेवारी र भूमिका प्रष्ट व्यवस्था गरेको छ। त्यसमा केही भनिराख्नु पर्दैन। तर मैले यसमा के भन्न चाहन्छु भन्दाखेरि वडा कार्यालयबाट प्रवाह हुने सेवा सुविधा र नगरपालिकाबाट प्रवाह हुने सेवा सुविधा अलिक फरक छ। जस्तै उदाहरणको लागि वडा कार्यालयबाट हामीले 37वटा सिफारिस गर्नुपर्छ। त्यसका साथसाथ अन्य केही रिलेटेड सिफारिसहरू पनि हुन्छ। 37वटा सिफारिस हामीले सेवाग्राहीलाई समयमा सेवा मतलब दिन सकेको सकेन, सही तरिकाले सेवा हामी प्रदान गर्न सकेको सकेन र एउटा वडाभित्र हुने सेवाहरू राम्रो तरिकाले हामीले प्रवाह गर्न सके कि सकेन, त्यो मैले मूल्याङ्कन गर्नुपर्ने कुरा हो वडा अध्यक्षले।
स्वयं वडा अध्यक्षले।
र त्यसको जिम्मेवारी दुईजनाले लिनुपर्छ, वडा अध्यक्ष र वडा सचिवले लिनुपर्छ। त्यसै गरी नगरपालिकाबाट हुने सेवा सुविधाहरू जुन प्रवाह हुन्छ त्यसको जिम्मेवारी नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले लिनुपर्छ। जस्तै उदाहरणको लागि तपाईँले भन्नुभयो नगर कार्यपालिका भन्नुभयो, नगर कार्यपालिकाको बैठक हुन्छ, त्यो बैठकमा विभिन्न एजेन्डाहरू हुन्छ, त्यो एजेन्डा पास हुन्छ, त्यो एजेन्डा कार्यान्वयन गर्ने दायित्व कसको? नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको
नगर कार्यपालिकाको बैठक त फेरि सर एउटा पेट माझामाझ गर्ने स्थान पनि हुँदो रहेछ नि।
हो। हो, पेट माझामाझ होइन हो, सुन्नु न, हो, त्यो पेट माझामाझ गर्नुभन्दा जनताका एजेन्डाहरू के के हुन् त, त्यो एजेन्डाको विषयमा छलफल हुन्छ।
टेबुल ठटाउने, माइट फालाफाल गर्ने लगायतका क्रियाकलाप पनि हुँदो रहेछ।
जस्तै उदाहरणको लागि 79 सालदेखि अहिलेसम्म एकदम राम्रा राम्रा निर्णयहरू भएका छन्, जनताको हक हितमा निर्णय भएको छ, तर त्यो कार्यान्वयन गर्न सकिएन। त्यसको जिम्मेवारी कसले लिने? नगर प्रमुख र प्रमुख प्रशासकले लिने कि नलिने? त्यो लिनुपर्छ। त्यसले गर्दा त्यहाँनिर धेरै कुराहरूमा फरक देखिरहेको छु।
त्यसो त स्थानीय ऐन 2074 छ, जनप्रतिनिधिको लागि बनाइएको, त्यो पढ्ने फुर्सद हुँदो रहेनछ जनप्रतिनिधिलाई।
अब कुन जनप्रतिनिधिले पढेन, कुन जनप्रतिनिधिले पढ्यो, उहीसँग सोध्ने कुरा हो। जस्तो म त पढेर बोलिरहेको छु, म अध्ययन गर्छु, म अध्ययन गरेर बोल्छु, अफवाहमा बोल्दैन। जे रियालिटी हुन्छ त्यो रियालिटी मात्र बोल्छु, वास्तविक कुरा मात्र बोल्ने गर्छु म। त्यो अनावश्यक बोलेर फाइदा पनि छैन। त्यसले गर्दा जनतालाई हामीले सही सूचना दिनुपर्छ, जनता समक्ष सही सूचना सम्प्रेषण गर्नुपर्छ, त्यो हाम्रो धर्म हो। यथार्थ बोल्नुपर्छ।
जनताको आँखामा मोतीबिन्दुको जस्तो जालो हाल्न पाइएन।
पाइएन, पाइँदैन। त्यसले गर्दा त सङ्घीय लोकतन्त्र गणतान्त्रिकको स्थापना भएको छ नि।
ल्याइएको नीति तथा कार्यक्रम जनता अनुरूप प्रतिबद्ध भएर काम गर्नुपर्छ जनप्रतिनिधिले। तपाईँको भनाइ यही हो
हो हो
सर। अब जनप्रतिनिधि विभिन्न किसिमका जनप्रतिनिधि, जस्तै नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, प्रदेश माननीय प्रदेश सभा सदस्य, सङ्घीय माननीय लगायतका विभिन्न जनप्रतिनिधिले चाहिँ आफ्नो धर्म निभाएको देख्नु भएको छ तपाईँले?
हो, यसमा मेरो पनि जिज्ञासा छ, तपाईँको जिज्ञासासँग मेरो मिल्दोजुल्दो छ।
हामीले धेरै हेरिरहेका छौँ, जनप्रतिनिधि धेरै छन्।
किन भन्दाखेरि अब हामीले वास्तविक बुझ्नुपर्ने कुरा, जस्तै म वडा नम्बर 1 का वडा अध्यक्ष भए, मलाई पनि जनताले मत दिनुभयो वडाको विकास गर्नका लागि, होइन, वडा एउटा राम्रो बनाउनको लागि, आदर्श वडा बनाउनको लागि एउटा जिम्मेवारी दिनुभयो। त्यसै गरी वडा नम्बर 1 का जनताले 5 जनालाई मत दिएको छ। वडा अध्यक्ष जिम्मेदार व्यक्तिको म कुरा गरिरहेको
एउटै जनताले 5 जनालाई जनप्रतिनिधि भनेर चिनाएको छ, उनीहरूले त्यो किसिमको निर्वाचित गराएका छन्।
हो, गराएका छन्। त्यो नगरपालिकाको विकास गर्नको लागि, एउटा वडाको विकास गर्नको लागि, जस्तै उदाहरणको लागि मलाई दिनुभयो, वडा अध्यक्ष जिताउनु भयो, त्यसपछि नगर उप प्रमुख जिताउनु भयो, नगर प्रमुख जिताउनु भयो, प्रदेश सांसद र सङ्घीय सांसद, 5 जना जिम्मेदार व्यक्ति त हो नि। 5 जना जिम्मेदार व्यक्ति चयन गर्नुभएको छ, छनौट गर्नुभएको छ वडा नम्बर 1 का जनताले हो। अब सवाल कहाँ रह्यो भन्दाखेरि ती 5 जनाले आफ्नो जिम्मेदारी भूमिका निर्वाह गर्यो त, त्यो मूल्याङ्कन गर्नुपर्ने विषय हो। वडा कार्यालयको आफ्नै जिम्मेदारी छ, वडा अध्यक्षले गर्नुपर्ने जिम्मेदारी कर्तव्य दायित्व भूमिका आफ्नै छ, त्यो
संस्कृतिमा भनाइ छ नि, संस्कृतमा मम भन्ने कुरा, त्यो मम भन्ने कुरा चाहिँ वास्तवमा जनप्रतिनिधिले मूल्याङ्कन गरे कि गरेन, मैले गर्न सकेँ भन्ने मूल्याङ्कन चाहिँ भयो कि भएन? तपाईँ पनि एउटा जनप्रतिनिधि हो।
हो। अब यसको विषयमा बहस गर्नुपर्ने हो, वास्तवमा बहस गर्नुपर्छ। ममा केही कमी कमजोरी छ भने मैले पनि आत्मसात गर्नुपर्छ। हो, यो यतिसम्म मैले गर्न सकेन, यो मैले किन गर्न सकेन, मेरो आफ्नै कमजोरी हो कि अरू सरकारवाला कमजोरी हो कि, यसको विषयमा बसेर बहस छलफल चलाउनु पर्छ कि, त्यो मैले गर्नुपर्ने कर्तव्य हो। त्यसै गरी उदाहरणको लागि म भन्छु, यो त कस्तो भयो नि, लाखौँ दुःखका एक ही दवा वडा अध्यक्ष जस्तै बुझाइ। मेरो भनाइ, मेरो विचार के छ भन्दाखेरि वडा नम्बर 1 मा 5 जना जिम्मेदार व्यक्ति त छ नि। जस्तै स्थानीय सरकार सञ्चालन 2074 ले व्यवस्था गरेको छ, नगर उपप्रमुखको काम कर्तव्य र भूमिका छ नि, प्रष्टै छ, हो कि होइन?
हो हो हो।
प्रष्टै छ, त्यो भन्नुपर्छ। जस्तै न्यायिक समितिको संयोजक भन्ने को हो? नगर उपप्रमुख हो।
उपप्रमुख,
र नगर उपप्रमुखले न्यायिक समिति संयोजक भएको नाताले के के काम गर्नुपर्छ त,
स्वास्थ्य संस्थाका अध्यक्ष नगर प्रमुख,
के के काम गर्नुपर्छ त, त्यो कहिले गरेको? गर्नु पर्थ्यो नि।
जेडी बनाइदिएको छ नि एउटा जेडी,
जस्तै उदाहरणको लागि गाउँघरमा जे जति झै झगडा हुन्छ, वाद विवाद हुन्छ, होइन, एउटा आलीको झगडा भयो, खेतको झगडा हो, बाख्राको झगडा भयो, सडकको झगडा भयो, गाउँघरमा अब विभिन्न किसिमका झगडा हुन्छ।
सामान्य कुरा भनौँ।
त्यो झगडा मिलाउने नगर उपप्रमुखको जिम्मेदारीभित्र पर्छ। तर त्यो झगडा कसले मिलाउँछ? जनता कसलाई खोज्न आउँछ त?
वडा अध्यक्ष,
वडा अध्यक्षले खोज्न आउँछ। स्वाभाविक रूपमा जनतासँग नजिक भएको वडा अध्यक्ष, वडा कार्यालय, त्यसले गर्दा
फेरि वडा अध्यक्षको पछाडि पनि वडा सदस्यहरू पनि छन्।
छ होइन, उहाँहरूले पनि गरिरहनु भएको छ, नगरेको होइन। तर मेन अब एउटा न्यायिक समितिको हिसाबले कमसेकम एउटा इजलास खडा गरेर त्यहाँ बहस गर्नु पर्थ्यो, त्यहाँ समाधान गर्ने उपाय खोज्नु पर्थ्यो। त्यो थुप्रै छ नि त त्यस्ता विधिहरू हो,
त्यो त स्थानीय तहमा पनि लेखेको छ, सम्मानित अदालत जस्तै इजलास खडा गर्नुहोस् न्यायिक समितिमा, त्यो किसिमको प्रावधान पनि छ नि।
गरेन, त्यो गर्नु पर्थ्यो। जस्तै उदाहरणको लागि नगर उपप्रमुख र नगर प्रमुख, नगर प्रमुखको पनि जिम्मेदारी छ। जस्तै यो नगरपालिकालाई गढीमाई नगरपालिका एउटा आदर्श नगरपालिका बनाउनको लागि, राम्रो नगरपालिका बनाउनको लागि, समुन्नत नगरपालिका बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला त नीति ल्याउनु पर्यो नि, कार्यविधि ल्याउनु पर्यो नि।
समुन्नत नगरपालिकाको कुरा गरौँ।
अहिले हामी सडकको कुरा गर्छौँ, सडक पुरै
अध्यक्षज्यू, प्रत्येक सालको नगरसभामा नीति तथा कार्यक्रम त पेश भएकै छ नि, बजेट छुट्याएकै छ नि।
हुन्छ हुन्छ, तर मैले त्यही जोड्न खोज्दैछु, नगर प्रमुखले त्यो व्यवस्था मिलाउनु पर्थ्यो। जस्तै नीति तथा कार्यक्रममा समावेश भएका कुराहरूलाई फलो गर्ने, त्यसलाई अब कार्यान्वयन ल्याउनको लागि पहल कदमी गर्ने र एउटा कार्यान्वयन भइसकेको योजनालाई समावेशी रूपमा बसेर छलफल समीक्षा गर्ने। त्यो काम कसको भन्दाखेरि नगर प्रमुख हो।
निर्वाचित जनप्रतिनिधिसँग मात्रै छलफल समीक्षा गर्ने कि त्यहाँ रहेका अन्य सरोकारवाला निकायसँग पनि छलफल गर्ने, के गर्ने?
मैले निर्वाचित जनप्रतिनिधिसँग छलफल गरेर मात्र हुँदैन, यो सबै सरकारवालासँग छलफल गर्नुपर्छ। स्टेक होल्डर आउनु पर्यो नि, त्यसमा बसाउनु पर्यो नि, छलफल गर्नु पर्यो नि। जस्तै उदाहरणको लागि मैले धेरै मिटिङमा भन्ने गरेको छु, कार्यपालिका बैठकको बोर्डमा भन्ने गरेको छु, शिक्षाको क्षेत्रको कुरा गर्दाखेरि मैले शिक्षा संयोजकलाई पनि भन्ने छु, तपाईँ त्रैमासिक रूपमा बस्ने गर्नुहोस्, छलफल गर्नुहोस्, विगतका 3 महिनाको पनि योजनाहरू के के भयो, तपाईँले बेस्ट काम के गर्नुभयो त्यो पनि ल्याउनुहोस् र आगामी 3 महिनाको लागि एउटा योजना निर्माण गर्नुहोस्। त्यहाँ 3 महिनाभित्र भएका गतिविधिको बारेमा सबैले थाहा हुन्छ र त्यहीँनिर करेक्सन गर्न मिल्छ।
राम्रो बनाउनको लागि यो गर्नै पर्छ। रेगुलर मिटिङ भएन भने कसरी मतलब थाहा पाउन सकिन्छ?
त्यसो भए तपाईँसँग यही
उदाहरणको लागि सुन्नु, एउटा शिक्षाको मैले उदाहरण दिएँ, कृषिमा पनि त्यही भनिरहेको छु, स्वास्थ्यको लागि पनि त्यही भनिरहेको छु, पशुको लागि पनि त्यही भनिरहेको छु। कृषिको कुरा गर्दाखेरि हाम्रो मतलब नगरपालिकाभित्र कृषि योग्य जग्गा कति, त्यसमध्ये पनि छुट्याउनु पर्यो। धान खेती लायक जग्गा कति, मकै खेती गर्ने, गहुँ खेती गर्ने, तरकारी खेती गर्ने, त्यसको सबै लेखाजोखा, सबै रिपोर्ट दस्तावेज कोसँग हुनु पर्यो? कृषि शाखासँग हुनुपर्छ। यो भनेको सबै हेर्ने हामीले कार्यपालिका बोर्डमा बस्दाखेरि छलफल गर्दाखेरि हामी एजेन्डा पास गर्छौँ, तर त्यो सबै एजेन्डा कार्यान्वयन गर्ने काम दायित्व कसको?
साथै पक्षको तथ्याङ्क हुनु पर्यो।
नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको हो। त्यसरी हामी बुझ्नुपर्छ।
यहीसँग जोडिरहँदाखेरि बहुमतका कुरा आउँछन्। प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखको बहुमतको कुरा आउँदा हुने निर्णयलाई तपाईँले के बुझ्नु भएको छ? बहुमतले हुने निर्णय
अब यो त हास्यास्पद कुरा उठाउनुभयो तपाईँले।
हेरिन्छ नि, संसद भवनमा पनि सभामुखले रुलिङ गरिरहेका हुन्छन्।
वास्तवमा सुन्नु न, अहिले पनि अहिलेको युगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा कसैले बहुमतको कुरा गरियो भने तपाईँ हेर्नुभयो होला, राणाको पनि राणासँग कति थियो? 2/3 भन्दा बढी बहुमत थियो नि। राजासँग पनि 2/3 भन्दा बढी बहुमत थियो नि। त्यो बहुमत कहाँ गयो? राणाले रोडमा आउनु पर्यो, राजाले पनि रोडमा आउनु पर्यो। म फेरि यसलाई के भन्न चाहन्छु भने, खबरदार भन्न चाहन्छु, कसैले बहुमतको कुरा गर्यो भने र बहुमतबाट निर्णय गरेर अगाडि बढ्ने कोसिस गर्यो भने राणा र राजाको हालत हुन्छ। यो जनताले छोड्दैन।
तर पनि वडा अध्यक्षजी, बहुमतको कुरा सङ्घीय सरकारबाटै फैलिएको छ। राष्ट्रिय सभा सदस्य सङ्घको तपाईँको हाउसमा पनि यो नीति यो कार्यक्रममा कतिजनाले समर्थन जनाउने भनेर उहाँहरू बहुमतकै कुरा गरिरहनु भएको छ नि त।
बहुमतको कुरा छ, गरेको छ पनि, यहाँ पनि गरेको छ, बहुमतबाट निर्णय गरेको छ। नेपाली कङ्ग्रेससँग बहुमत छ, त मैले पटक पटक भन्ने गरेको छु, बहुमतको धाक नदेखाउनुहोस्। बहुमतको धाकबाट जनता चल्दैन। जनता पनि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको छ। 21औं शताब्दीको जनताले त्यसरी चुप लागेर बस्दैन। म पटक पटक भन्ने गरेको छु, त्यसको रिजल्ट नराम्रो आउँछ।
त्यसो भए तपाईँ सुझाव दिनुहोस्, बहुमत भन्दा पछिको विकल्प के हुन सक्छ त?
हो, मैले के भन्ने गरेको छु भन्दाखेरि हामीले विकास गर्नु छ, समाज निर्माण गर्नु छ, एउटा सामाजिक रूपान्तरणको अभियानमा लाग्नु छ। त्यसले गर्दा यहाँ बहुमत र अल्पमतको कुरा नगर्नुहोस्, सबैजना मिलेर विकास गरौँ। मैले अघि पनि 5 जनाको नाम जोडेँ नि, वडाध्यक्ष, उपप्रमुख, प्रमुख, प्रदेश सांसद र सङ्घीय सांसद, 5 जनाको नाम जोडेँ नि, हो 5 मिल्नुपर्छ। विकासको काममा कहाँ कहाँबाट स्रोत ल्याउने त? स्रोत ल्याउने काममा एकजुट हौ न, विकास निर्माणको काममा एकजुट हौ न। जहाँ खराब काम भइरहेको छ भने, नराम्रो काम भइरहेको छ भने त्यहाँनिर खोलेर विरोध गर्नुहोस्, बहस गर्नुहोस्।
जुन क्षेत्र
तर खालि यो बहुमतको कुरा गर्दाखेरि कहाँ हुन्छ? देश त्यसरी चल्छ? चल्दैन नि। बहुमतको देश चल्छ मात्र? चल्दैन नि। त्यसले गर्दा मतलब सबैजना मिलेर एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ, म त्यसरी भन्छु।
एउटै स्थानीय तहमा विकासका निर्माणका कुरा गर्नको लागि प्रदेश सांसदले ल्याएको बजेटलाई सङ्घ सांसदले नमान्ने, सङ्घ सांसदले ल्याएको बजेटलाई अलिक फरक पार्टीको छ भने चाहिँ अर्को पार्टीले काम गर्न नदिने केही अवस्था त तपाईँको गढीमाई नगरपालिकाको सौन्दर्यीकरणको कुरामा चलेको हामीले बुझेका छौँ।
ओ बजार सौन्दर्यीकरणको कुरा उठाउनुभयो, बजार सौन्दर्यीकरणको कुरा तपाईँले उठाउनुभयो, हो यो जायज कुरा हो वास्तवमा।
अवस्था यही भएको होइन बजार सौन्दर्यीकरणको कुरामा।
त्यसमा कसैले कहीँ रोकेका छैन।
तपाईँ पानीको बोतल बोकेर इबी गाडीमा जनता राखेर वीरगञ्ज पुग्नुभयो यो विषयमा कुरा गर्नको लागि।
हो, गएको थिएँ मैले,
चर्चा आएको थियो, परिचर्चा भएको थियो यो विषयमा।
हो सही कुरा, यो सही कुरा हो।
तपाईँले चुनौती पनि दिएर आउनुभयो वीरगञ्जमा।
अब हेर्नुहोस्, अब सबैको आफ्नै पीडा छ। जस्तै वडा नम्बर 1 मा केही व्यक्तिहरूले केही नेताहरूलाई घेराबन्दी गर्न खोज्दैछ। मैले पटक पटक भनिरहेको छु, यो जनताको सवाल हो, जनताको कुरा हो, जनताको आवाज हो। जनताको आवाजले दबाउन कोसिस नगर्नुहोस्। जनताको आवाजलाई दबाउने कोसिस गर्नु पनि दुर्घटना हुन्छ। मैले पटक पटक भन्ने गरेँ। तपाईँले जुन वीरगञ्जको कुरा उठान गर्नुभयो नि, हो, अब यतिसम्म पीडा दियो। एउटा म नालाको विषयमा वीरगञ्ज गएको थिएँ, नाला निर्माणको विषयमा
इबी गाडी रिजर्भ गरेर पुग्नुभयो जनताले बोतलमा पानी भराएर।
रिजर्भ गरेर पुगेको थिएँ मैले। त्यहाँनिर टेन्डर लाग्यो, टेन्डर भइसकेपछि त्यो कन्ट्र्याक्टर पनि आयो, ठेकदार पनि आयो, सबै आयो। ल म वडा नम्बर 1 मा समनपुर बजारमा नाला निर्माणको काम गर्छु भनेर भन्नुभयो। त्यसपछि मैले सर्वदलीय बैठक बोलाएँ। सर्वदलीय बैठकबाट ल बाटोमा जहाँ जहाँ घर पऱ्यो त्यो सबै खाली गरिदिनुहोस् भनेर सूचना पनि प्रवाह गरेँ र सबै जनताले एक भएर त्यहाँनिर एउटा निष्कर्ष निकाल्नुभयो।
एउटा नाप दिनुभयो र त्यसपछि घर खाली पनि भयो, रोड पनि तोडियो नाला निर्माण गर्नका लागि। र त्यसको एक महिनापछि फेरि ठेकदारले के भन्नुभयो भन्दाखेरि म त अब वडा नम्बर 1 मा कामै गर्दैन, किन भन्दाखेरि म त 6 नम्बरमा गर्छु भनेर भन्न थाल्नुभयो। बाबा त्यसरी हुन्छ त?
6 नम्बरमा के चुम्बक रहेछ त अध्यक्षजी?
खोइ म त छक्क परेँ। त्यसपछि फाल्गुन माघीदेखि फाल्गुन चैतसम्म हामी वेट गरे। अनि वैशाखमा पटक पटक भन्दाखेरि यो विषयमा मैले सङ्घीय सांसद देव तिमिल्सिनालाई पनि 10 चोटि भने
देवप्रसाद तिमल्सिनाजी,
जीलाई, मान्यज्यू यसरी अवस्था छ एकचोटि भनिदिनुहोस् न। उहाँले पनि दुई चार ठाउँमा भन्नुभयो। त्यसपछि प्रदेश सांसद फुलबाबुजीलाई भने यो कसरी गर्ने भने यसमा मूल्य आउनुहोस् न, तपाईँहरूले पनि पहल कदमी गरिदिनुहोस्। नगर प्रमुखलाई भने, उप प्रमुखलाई, सबैलाई भने, तर कहीँबाट पार लागेन। अन्तमा मैले के गरेँ भन्दाखेरि अब यो जनताको कुरा जनतामा जानुपर्छ, यसको निर्णय जनताले गर्नुपर्छ भने म जनतामा गएँ। त्यसपछि जनताले के भन्नु, जाउँ न त वीरगञ्ज अफिसमा, इबी गाडी लिएर गए। त्यही बेला गए, त्यहाँनिर जनताले भन्नुभयो हाकिमलाई, खबरदार यो पानी हामी पानीको बोतल लिएर आएछौँ भनेर भन्नुभयो। जनताले भन्नुभयो पानीको बोतल लिएर आएछौँ, काम भएन भने अर्कोचोटि आउँदाखेरि पानीको बोतल लिएर आउँदैन, सबैको हातमा पेट्रोलको बोतल हुन्छ, बङ्गलादेश जस्तो हुन्छ भनेर भन्नुभयो। हाकिमलाई फर्काउनु भयो, आफ्ना अधिकारका कुरा गर्नुभयो। त्यहाँनिर
त्यो थर्काएका कुरा जायज थिए कि के थिए त?
एकदम जायज थियो। मर्ता क्या नहीं करता, जब मानिस जोखिममा परिसके, पीडामा परिसकेपछि आफ्नो अधिकार हनन हुन थालेपछि के गर्छ त?
कि मार कि मर भन्ने धारणा हो,
Do and die, त्यो गर्नुपर्ने अवस्था थियो त्यहाँनिर। र त्यही हिसाबले लास्टमा गएर मिटिङ बस्यो, छलफल भयो। तैपनि ठेकदारले के भन्नु, म काम गर्दैन,
म 1 नम्बरमा काम गर्दिनँ।
बरु तपाईँहरू गर्नुहोस्, पैसा मेरो खातामा आएपछि म दिन्छु भनेर भन्नुभयो। त्यसमा
कि वडा अध्यक्ष राम पुकार यादवले हात्तीले थिच्न सक्नु भएन के हो?
हो, अब त्यहाँनिर बसेर धेरै छलफल गरियो। गरिसकेपछि जनताको एउटै निष्कर्ष भयो, बरु काम गरौँ, रिस्क खेलौँ नि त। त्यहाँ 56 लाखको रिस्कको कुरा थियो। त्यो पैसा त्यहाँका स्थानीय जनताले काम गर्ने र पैसा कसको खातामा आउने त? ठेकदारको खातामा आउने। भोलि ठेकदारले नदिएपछि के हुन्छ त?
दिएन भने
दिएन भने त जोखिममा पर्यो नि।
56 56 लाख।
र त्यहाँका जनताले के भन्नुभयो, राम पुकारजीले यदि यसको जिम्मा लिनु भने, पैसाको जिम्मा लिनु भने म काम गर्न तयार छु भनेर भन्नुभयो। ल ठिकै छ, त्यसमा जनताको लागि 50 लाखको जिम्मा लिन्छु भने जिम्मा लिए, उहाँहरूले काम गर्नुभयो,
भनेपछि भोलि ठेकदारबाट पैसा आएन भने राम पुकार यादवले घरबारी बेचेर भने भुक्तानी गर्ने जिम्मा तपाईँले लिनुभयो, त्यो हिम्मत राख्नुभयो।
गर्नु लिएँ मैले लिएँ, त्यही अनुसारले काम भयो। मैले भन्न खोजेको हेर्नुहोस्, त्यो ठेकदारले गर्ने काम त्यहाँका जनताले गर्नुभयो। कति पीडा भयो, नगद खोज्नु पर्यो, उधार पधार खोज्नु पर्यो, कहाँबाट साप्ती ल्याएर काम चलाउनु पर्यो। म त त्यहाँ धन्यवाद दिन चाहन्छु त्यहाँका हार्डवेयरहरूलाई पनि, रामबाबु हार्डवेयर, लालबाबु हार्डवेयरले, त्यसपछि त्यहाँका स्थानीय जनताहरूले कहीँबाट दाँजो पाँजो गरेर ल्याएर जे होस् काम गर्नुभयो।
पत्ते आए,
भनेपछि यतिसम्म पीडा दिँदो रहेछ।
पैसा आयो, ठेकदारले पेमेन्ट गर्नुभयो।
पैसा आयो, ठेकदारले पेमेन्ट गरियो, तर रिस्क त ठुलो भयो नि। त्यो गर्नुपर्ने, धेरै परेसानी गर्नुपर्ने, झेल्नुपर्ने काम त ठेकदारको थियो नि।
त्यसो भए त वडा अध्यक्ष वडा नम्बर 1 को यसलाई के भन्नुहुन्छ? अवसर भन्नुहुन्छ कि चुनौती भन्नुहुन्छ कि के भन्नुहुन्छ यो?
म त यसलाई अवसरको रूपमा पनि लिएको छु, चुनौतीको पनि रूपमा लिएको छु। अवसर कुन रूपमा लिएको छु भन्दाखेरि त्यहाँ जनताले साथ दिनुभयो, त्यो मेरो लागि ठुलो अवसर हो। चुनौती कुन मानेमा लिएको छु भन्दाखेरि ठेकदारले गर्नुपर्ने काम हाम्रै नेतृत्वमा त्यहाँनिर सञ्चालन गर्नु पऱ्यो, त्यो ठुलो चुनौतीको रूपमा मैले लिने गरेको छु।
अरू के छ तपाईँका अवसर र चुनौती? तपाईँले चुनाव जितेको पनि करिब करिब 3 वर्ष पुरा भइसकेको छ।
भइसक्यो, 36 महिनाभन्दा बढी हो होइन। अब यसो चुनौतीको कुरा गर्दाखेरि हेर्नुहोस्, त्यहाँनिर मैले अघि घेराबन्दीको कुरा गरेँ नि,
तपाईँ पनि के किन गर्छु म परिवर्तन भनेर 74मा पनि चुनाव लडेको होइन, अहिले 79मा पनि लडेको होइन।
मेरो घोषणापत्र छ, म घोषणापत्रलाई फलोअप गरिरहेको छु। त्यसलाई मिट गर्ने जसरी पनि जहाँबाट पनि समन्वय गरेर हो, तर त्यो अनुसारले मैले गर्न खोजिरहेको छु।
करोडौँका प्रोजेक्ट छोडेर तपाईँ राजनीतिमा लाग्नुभयो,
जस्तो उदाहरणमा के भन्न चाहन्छु भन्दाखेरि गत आर्थिक वर्षमा इलाका प्रहरी कार्यालय समनपुरको नि धेरै पुराना इलाका प्रहरी कार्यालय हुन्, बुझ्नुभयो, एकदम जीर्ण अवस्थामा छ, त्यहाँ प्रहरी बस्ने लायक छैन। म 3 वर्षदेखि पटक पटक सबैलाई भन्ने गरेको छु, गुहारेको छु, कमसेकम त्यसमा पहल गर्नुहोस् न सबैजना मिलेर।
त्यसलाई स्तर उन्नति गरौँ।
हो, त्यही अनुरूप गत आर्थिक वर्षमा 50 लाख रुपियाँ आयो प्रदेश सरकारबाट। चिठी मैले प्राप्त गरेँ, चिठी प्राप्त गरिसकेपछि सर्वदलीय बैठक राखेर इलाका प्रहरी कार्यालय समनपुरमै त्यसकै प्राङ्गणमा समिति पनि निर्माण गरियो।
जसपाका अध्यक्ष, त्यसपछि काङ्ग्रेस, एमाले, नेकपा सबैलाई राखेर खुसी भए।
प्रहरी पनि खुसी भए, वडा अध्यक्ष राम पुकार यादवले हाम्रो भवन बनाइदिने भयो भनेर।
हो, एकदम खुसी हुनुभयो। तर त्यसको 15 दिनपछि प्रदेशको गृह मन्त्रालयबाट वडा कार्यालयको नाममा चिठी फेरि आयो, रोकाको चिठी। अहिले तत्काल रोकिराख्ने भनेर चिठी आयो।
नगर्नुहोस् काम।
त्यो पैसा त्यसरी लेप्स हुने भयो। भनेपछि इलाका प्रहरी कार्यालय जस्तै बजार सुन्दरीकरणको कुरा गर्नुभयो, नालाको कुरा गर्नुभयो, त्यसका साथसाथै त्यहाँका जनता कृषक किसानहरूको समस्यालाई मध्यनजर राख्दै, जस्तै हामी अहिले धान बाली लगाउँछौँ, असोज कार्तिकमा धान काट्छौँ, भित्री आउँछौँ नि, त्यो बेला पानी पर्छ, धान भिज्यो, धान भिजेपछि कहाँ लाने त? त्यो कोही उपाय छ त? छैन नि।
कुरा अलिकति अपुरो भयो सर। त्यो चिठी किन आयो, किन रोकियो काम प्रहरी कार्यालय बन्नको लागि?
गृह मन्त्रालयमा, प्रदेशको गृह मन्त्रालयमा 10 चोटि धाए त्यहाँनिर, तपाईँ रोकिदिनु भयो, बरु टेन्डरमा काम गर्नुहोस् न, तपाईँहरू टेन्डर लगाइदिनुहोस् भनेर भने। तर त्यहाँनिर कसैको इन्ट्रेस्टमा रोकिएको हो, कसै इन्ट्रेस्टमा रोकिएको हो, कुनै नेताको इन्ट्रेस्टमा रोकिएको हो, निजी स्वार्थमा रोकिएको हो, एकदम प्रश्न त्यो।
निजी स्वार्थमा
त्यो समय आएपछि नाम पनि म भनौँला। तर एकदम अब त्यहाँनिर कसैलाई डर लाग्यो होला, भोलि यो शिलान्यास हुने बेला मलाई बोलाउँदैन कि भन्ने किसिमको डर लाग्यो होला, अथवा अरू कुनै डर लाग्यो होला। म त यतिसम्म गरिरहेको छु,
न शिलालेखमा राम पुकार यादवको नाम लेखिन्छ कि भन्ने कुरा पनि हो।
सुन्नु न, म त यतिसम्म भन्ने गरिरहेको छु, सबै गढीमाईभित्रका जो जो पार्टी प्रतिनिधिहरू हुनुहुन्छ, म नेकपा एमाले, नेपाली कङ्ग्रेस, जसपा, माओवादी लगायत सबैले भन्ने गरेको छु। जस्तै अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारमा गठबन्धन छ नेकपा एमाले र काङ्ग्रेसका, मैले ती सबै नेतालाई भन्ने गरेको छु, अहिले तपाईँहरू सरकारमा ल्याउनुहोस् न योजना, काम तपाईँ गर्नुहोस्, काम गर्नुहोस्, हाम्रो वडामा कमसेकम काम गरिदिनुहोस् न। मेरो वडामा मैले कहिले भनेको छुइनँ, हाम्रो वडामा भन्छु, सबैजनाको वडा हो नि।
फेरि तपाईँले नाम लेख्न दिनुहुन्न होला नि त, शिलान्यास गर्न दिनुहुन्न होला, उद्घाटन गर्न दिनुहुन्न होला।
ए त्यो प्रश्न मैले भने सुन्नुहोस्, त्यतिसम्म होइन। सुन्नु, रौतहट जिल्ला कुनै टाढाको जिल्ला होइन, नजिकमा छौँ हामी। देव तिमल सिन्हासँग सोध्नुहोस् मान्य, उहाँलाई 10 चोटि मैले भने ल्याउनुहोस् न योजना, तपाईँकै नाम त्यहाँ लेखिदिन्छु, त्यतिसम्म होइन। के अरे यो सङ्घीय सांसदका प्रत्याशी उद्धव रेग्मीजी हुनुहुन्थ्यो नि, उहाँलाई मैले 10 चोटि भनेको छु, दाई इलाका प्रहरी कार्यालयको अवस्था जीर्ण अवस्थामा तपाईँ पहल गरिदिनुहोस् न। त्यसपछि एकचोटि मैले हाम्रो यो आरती भण्डारीजी नेकपा एमालेका नेता, उहाँलाई पनि बोलाएर मैले अनुगमन गर्न लगाएँ, भिजिट गर्न लगाएँ त्यहाँनिर। मलाई कुनै पार्टीको त्यसरी रिस राग भएको भए सुन्नु न,
बजेट ल्याउनुहोस्, सुनौलो अक्षरमा नाम लेख्नुहोस्, हस्तक्षेप छैन।
मलाई कुनै पार्टी, मलाई पार्टीको सरकारको विषय भएन, कामको विषयसँग म मतलब राख्छु। नभए त किन बोलाउँथेँ म आरती भण्डारीलाई, किन बोलाउँथेँ देव तिमिल्सिनालाई, किन बोलाउँथेँ म फुलबाबुलाई, किन बोलाउँथेँ उद्धव रेग्मीलाई, बोलाउने जरुरी थिएन नि। तर म के भन्छु भन्दाखेरि सबैजना मिलेर विकास गर्नुहोस् न, होइन एक्लै कसैले गर्न सक्दैन, म एक्लै गर्न सक्छु सक्दैन नि। मैले जे जति गरेको छु त्यो सबैजनाको सहयोगमा गरेको छु, जनताको सहयोगमा, मैले जनताले सहयोग गरिरहेको छ अहिले। त्यसपछि मैले त्यो गरेको, नभए कहाँ नालाको निर्माण हुन्थ्यो, कहाँ विद्यालय भवन बन्थ्यो। अब
सौन्दर्यकरणको चुनौती।
हो सौन्दर्यीकरणको चुनौती यथावत कुराहरू छ। अहिले मानौ केही व्यक्तिलाई तनाव भएको होला वडा नम्बर 1 को काम देखेर। म प्रचारबाजी धेरै गर्दिनँ, म काममा व्यस्त हुन्छु। कसै कसैले अब मिडियामा धेरै खेल्छ, त्यो खेलोस्। जस्तै उदाहरण 74 देखि 79 सम्म वडा नम्बर 1 मा एउटा पनि विद्यालय बनेको थिएन। मैले प्लान नेपालमा हुँदाखेरि हरैया विद्यालय निर्माण गरेको, टोकारमा पनि बनाएको थिएँ, समनपुरमा पनि बनाएको थिएँ, त्यही बिल्डिङ थियो। तर 79 देखि अहिलेसम्म 36 महिनाको दौरानमा प्रावि टोकारमा 2 तले बिल्डिङ निर्माण भयो, प्रावि हरैयामा 2 कोठी बिल्डिङ निर्माण भयो, भवन निर्माण भयो। त्यसै गरी श्रीशङ्कर बुद्धर उच्च माविमा पनि 4 कोठी भवन गत आर्थिक वर्षमा 81 80 81मा, अहिले भर्खर 2 कोठी भवन निर्माण भयो। अब यो मैले ठोस काम गर्न खोजेको हो। मलाई सबभन्दा राम्रो मैले के गरेको छु भन्दाखेरि पहिला मैले 74 देखि 79 सम्म जति सेवाग्राही आउँथ्यो वडा कार्यालयमा सबैसँग सेवा शुल्क लिन्थ्यो, सिफारिस गरे बापत कोहीसँग 500, 300, 2000 सम्म हुन्थ्यो, लिने गरिएको थियो। त्यो जति सेवाग्राहीहरू वडा कार्यालयबाट फर्केपछि कहीँ कहिले भेट भयो भने सुनाउनुहुन्थ्यो दुःख सुखका कुराहरू। हेर्नुहोस् न, मैले त यो ब्याङ्कबाट लोन लिनु पर्यो, त्यो मूल्याङ्कन गर्न जाँदाखेरि 2000 रुपियाँ तिरेर आयो भनेर दुःख गर्नुहुन्थ्यो, केही दुःखका कुराहरू सुनाउनुहुन्थ्यो। त्यसपछि मैले 79 को जेठ 15 गते, 79 साल जेठ 15 गते एउटा घोषणा गरेँ, वडा कार्यालयबाट जति सेवा सुविधाहरू प्रवाह हुन्छ त्यो सबै निःशुल्क हुन्छ भनेर मैले त्यो एउटा घोषणा गरेँ र त्यही अनुसारले मैले गरिरहेको छु। एक पैसा पनि शुल्क लाग्दैन। किन राजस्व लिने, किन राजस्व उठाउने, त्यो जनताको राजस्व जनतैसँग होस् भन्ने उद्देश्यका साथ मैले त्यो सिफारिसका पैसा लिँदैन। मलाई लाग्छ 753वटा पालिकामध्ये यो गढीमाई नगरपालिका वडा नम्बर 1बाट मैले सुरु गरेको छु। यो मलाई एकदम वाह वाह लागेको छ, किनभने यो प्रत्येक लाभ जनतालाई पुग्ने गरेको छ। डाटा अनुसार एउटा वडा कार्यालयबाट सिफारिसको पैसा, सिफारिस शुल्कको रकम राजस्व एक महिनामा झन्डै 4 लाख पैसा उठ्दो रहेछ कि। 4 लाख भनेपछि एक वर्षमा कति आउँथ्यो राजस्व उठ्थ्यो एक नम्बरबाट? वार्षिकको 48 लाख। भनेपछि एक वर्षमा 48 लाख रुपियाँ सेभ कसको भयो त? जनताको पैसा सेभ भयो। त्यो मलाई एकदम राम्रो लागेको छ र यसलाई निरन्तरता दिनुपर्छ। अब कसै कसैले भन्ला राजस्व त उठाउनुपर्छ भन्ने विषयमा पनि गढीमाई नगरपालिकाको कार्यपालिका बैठकमा 6 महिनासम्म पुरा घम्साघम्सी भयो। वडा नम्बर 1बाट राजस्व उठाइदिनु भने वडा नम्बर 1मा स्रोत जाँदैन भने स्रोत नदिनुहोस्, मतलबै छैन। यो जनताको पैसा हो, जनताको पैसा म लिँदैन। किन लिने जनतासँग पैसा, किन लिने राजस्व? राजस्व उठाएर यो नगरपालिकामा दिएर त्यसपछि नगरपालिकालाई व्यथिति झन् बनाइदिने, जनताको पैसा जनतासँग रहन्छ। भनेपछि यो मानेमा जनता खुसी छ। र कहीँ पनि सोध्नुहोस्, देशभरि लिने गरेको छ, वडा नम्बर 1मा लिँदैन। र त्यसकै देखासिखीबाट, त्यसकै दबावबाट बिस्तारै बिस्तारै अरू अरू वडामा पनि, अरू पनि वडा अध्यक्षहरूले पनि यो नियम लागू गर्नुभएको छ। एकदम बेटर छ यो। यो त कसैले धेरैले नपच्न सक्छ। त्यसै गरी कृषिको मैले कुरा जोडेको थिएँ नि अघि, किसानको कुरा जोडेको थिएँ, त्यसमा मैले पहल कदमी गरेर 8 करोडको योजना त्यहाँ निर्माण हुँदैछ कृषि गोदाम घर भनेर। त्यो सङ्घीय सरकारले 4 करोड पैसा पठायो, त्यसपछि स्थानीय सरकारको पनि थियो र त्यो योजना पनि अहिले अल्पत्रमा पार्ने कोसिस गर्दैछ केही व्यक्तिहरूले।
अब त्यही योजना सँगसँगै म अर्को पनि योजनाको कुरा जोड्छु। जनता आवासका कुरा पनि आइरहेका छन्।
हो।
जनता आवासको रकम पनि तपाईँको वडामा आएको छ, तपाईँको पालिकामा आएको छ। विपन्न गरिबहरू, झुपडीमा बसेका, खरको छानामा बसेका, खपडाका घरहरू जो लड्न लागेका घरहरू अब मलाई बनाइदियो हुन्थ्यो भन्ने आशामा छ। तपाईँसँग पनि प्रत्येकचोटि आँसु झारेर भन्छन्, वडा अध्यक्षजी हमरेको घर बना दो। त्यसलाई कसरी बुझ्नु भएको छ?
यो
त्यो सपना उनीहरूको साकार हुने कि नहुने, पुरा हुने कि नहुने?
यसलाई त म के भन्न चाहन्छु भन्दाखेरि सङ्घीय सांसद, प्रदेश सांसद, नगर प्रमुख लगायत जुन जिम्मेदार व्यक्तिहरू छन् उहाँहरूले एकचोटि जनता आवास कार्यक्रम घर निर्माण गर्ने एउटा कार्यविधि छ नि, त्यो कार्यविधि पढोस्। त्यो कार्यविधिमा प्रष्ट व्यवस्था गरेछ कस्तो व्यक्तिलाई घर निर्माण गर्ने, कस्तो व्यक्तिको घर बनाइदिने। तर यहाँ के गरिरहेछ भन्दाखेरि प्रदेशका सभासदहरूले आफ्नो आसेपासेको घर निर्माण गर्दैछ। अब केही अब मन्त्रीहरू, केही मेयरहरूले आफ्नो आसेपासेको घर निर्माण गर्न खोज्दैछ। त्यसका विरुद्धमा हामी लडाइँ लड्नुपर्छ। म जनतामा जान्छु त्यो कुरा लिएर। अबको 8-10 दिनभित्रमा त्यो अभियान हामी चलाउनु हो।
त्यसको जिम्मेवारी तपाईँको पनि हो अध्यक्षजी, तपाईँको जिम्मेवारी हो।
मेरो जिम्मेवारी चाहिँ मैले भनिरहेको छु, मेरो जिम्मेवारी के छ भन्दाखेरि यो कुरा उजागर गर्ने, यो अधिकारका कुराहरूलाई हाइलाइट गर्ने, जनतालाई सूचना सम्प्रेषण गर्ने, जानकारी गराउने, प्रदेशदेखि लिएर सङ्घदेखि लिएर स्थानीय सरकारलाई चेतना जगाउने, खबरदारी गर्ने, पहिरेदारी गर्ने मेरो दायित्वभित्र पर्छ। मेरो वडा कार्यालयको नाममा त आएको छैन, वडा कार्यालयको खाता पत्ता त छैन, वडा कार्यालयको नामको खातामा पैसा त आएको छैन। त्यो पैसा आउने भनेको प्रदेश सरकारको खातामा कि त स्थानीय सरकारको खातामा। स्थानीय सरकारको खातामा को हुन्छ भन्दाखेरि एकाउन्टेन्ट हुन्छ, प्रमुख प्रशासकीय हुन्छ। त्यसको पूर्ण जिम्मेवारी कसले लिनुपर्छ? नगर प्रमुखले लिनुपर्छ। हो, त्यसरी मैले लेखाजोखा गरिरहेको छु। भर्खर अस्ति 5-7 दिन अगाडि पूर्वाधार विकासमा गएर मैले सोधेको थिएँ अनिलजीसँग, खोइ मैले सुनिरहेको छु यो सुरक्षित जनता आवास कार्यक्रमको लागि केही पैसा आएको छ भनेर। उहाँले पैसा आएको छ, अब केही दिनमा खातामा जान्छ भनेर भन्नुभयो। अनि कति
त्यो गरिबको खरको घर झुपडी छानी छानी बन्नुपर्छ।
1500देखि 2000सम्म को मैले कुरा सुनिरहेको छु।
हो,
1500देखि 2000सम्म घर निर्माण गर्ने भन्ने कुरा गढीमाईमा हुन्छ रे। यसको लागि सबभन्दा पहिलो प्राथमिकता कसलाई दिनुपर्छ भन्दाखेरि दलित गरिबलाई दिनुपर्छ। दलित गरिबलाई टार्गेट गरेर दलितभित्र पनि जसको अब मकान छ त्यो मकानवालालाई किन दिनु पर्यो, जो एकदम पीडित छ, घर विहीन छ, त्यस्तो व्यक्तिलाई दिनु पर्यो। यो अभियानमा त हामी लाग्छौँ।
त्यो आँसु पुछ्ने कामको दायित्व तपाईँले पुरा गर्नुपर्छ।
गर्छौँ हामी।
अध्यक्षजी, अब गएको आर्थिक वर्ष हामी 81-82 को कुरा गरौँ। 81-82 मा गढीमाई नगरपालिका वडा नम्बर 1 मा भएका महत्त्वपूर्ण विकास, त्यसमा पनि तपाईलाई भित्र मनैदेखि चित्त बुझेको विकास चाहिँ के भएको छ?
अब हेर्नुहोस्, अब गढीमाई नगरपालिकाभित्र विकास निर्माणका कुराहरूमा जस्तै 79 भन्दा अगाडि जुन दिवा खाजाको पैसा थियो नि, दिवा खाजा विद्यार्थीहरूलाई खाजा खुवाउनको लागि आएको थियो, तर खाजा खुवाएन। 74 देखि 79 सम्मका रेकर्ड, 79देखि हाम्रै पहलमा हाम्रै आवाजमा जे होस् खाजाको सुरुवात भयो, खाजा खुवाउने गरेको छ, तर त्यो खाजाको भुक्तानी अहिले दिएन। त्यो ठुलो विडम्बनाको कुरा। बालबालिकासँगको अधिकारसँग खेलबाड गर्नु हुँदैन, त्यो बालबालिकाको अधिकारभित्र त्यो पर्छ। त्यो अधिकार हामीले के गर्यौँ?
त्यो भुक्तानी कसले दिएन?
मिच्यौँ।
उपप्रमुखले, नगर प्रमुखले वा प्रमुख प्रशासकीय अधिकृतले?
नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकारी दुईजनाको भूमिका हुन्छ त्यसमा, त्यो दुईजनाले जिम्मा लिनुपर्छ। त्यसका साथसाथै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत जो श्रमिक, गरिब, ज्यालादारी गर्ने मजदुर किसानहरूले जुन काम गर्नुभयो, उनीहरूको पनि पैसा पेमेन्ट भएन, उनीहरूले पैसा भुक्तानी पाएन। यो भनेको त ठुलो विडम्बना हो नि। एउटा गरिबले काम गरेको पैसा कसैले रोकिदियो भने त्योभन्दा ठुलो विडम्बना के हुन्छ? अहिले हामी कुन तन्त्रमा छौँ त? त्यसले गर्दा ती विषयहरूमा हरेक व्यक्तिले आवाज उठाउनुपर्छ।
केही प्राविधिक त्रुटि कमी कमजोरी भएको छ कि?
त्यो त भन्नु पर्यो नि त, जनतामा आउनु पर्यो नि त, यो त्रुटि भएको हो।
जसरी अहिले फतुवा विजयपुर नगरपालिकामा दुई तीनवटा विद्यालयले दिवा खाजा पाएका छैनन्, उनीहरूको फाइल नै कहाँ छ कता छ भन्ने कुरा अन्यलमा छ।
त्यो भित्र
मैले हिजो मात्रै कुराकानी गरेको थिएँ त्यहाँ।
थुप्रै कुराहरू पर्न सक्छ। अब त्यसको समीक्षा हुँदैछ। मैले भन्न खोजेको, तपाईँको कुनै पनि योजना सञ्चालन गर्नुहोस्, त्यसको त सिचुएसन एसेसमेन्ट हुन्छ, अवस्था विश्लेषण हुन्छ, त्यसपछि इम्प्लिमेन्टेसनको पार्ट हुन्छ, योजना कार्यान्वयनको कुराहरू हुन्छ र रिभ्यू रिफ्लेक्सन हुनुपर्छ। जब योजना निर्माण हुन्छ त्यो बिचमा रिभ्यू रिफ्लेक्सन त हुनु पर्यो नि त। त्यो अब रिभ्यू रिफ्लेक्सन गर्ने बेला आएको छ। जस्तै हाम्रो अवधि भनेको कति महिनाको भन्दाखेरि 60 महिनाको अवधि हो, कार्यकाल भनेको 60 महिनाको हो।
हो,
अहिले हामी ठिक मतलब बिचबिचमै छौँ। त्यसले गर्दा अब समीक्षा गर्ने बेला भयो। वास्तवमा यो विगत 3 वर्षमा हामी के के गरियो त र अब गर्नुपर्ने काम के हो? हिजोको सिकाइबाट अझ समय छ, राम्रो गर्न सकिन्छ नि त। त्यसले गर्दा त्यतातिर जान जरुरी देखिया छ। अब केही व्यक्तिहरू किताबै नपढ्ने, कानुनी नलेज नहुने र जिम्मेवारी लिने, यी किन लिनु पर्यो जिम्मेवारी? जिम्मेवारी छोडिदिँदा हुन्थ्यो नि। जिम्मेवारी लिएर बेकारको जनतालाई ठग्ने काम नगर्नुहोस् म भन्छु। त्यो अवस्था केही व्यक्तिहरू छ। अब त्यसरी संसार चल्दैन,
गढीमाई नगरपालिका त्यसरी चल्दैन, आफ्नो जिम्मेवारी आफूले वहन गर्न जान्नु पर्यो, सक्नु पर्यो।
चल्दैन। मैले त यतिसम्म के गरेको छु भन्दाखेरि नगर प्रमुखज्यूसँग 79देखि हिजो तपाईँले जे जे गर्नुभयो त्यसलाई समीक्षा गरेर तपाईँसँग सिकाइ भयो नि त 5 वर्षको, तपाईँ अनुभव नगर प्रमुख हुनुभयो, तपाईँसँग थुप्रै सिकाइहरू छ, अनुभवहरू छ। त्यो अनुभवको आधारमा अब यो 5 वर्षमा बेटर बनाउने के के तरिका छन् त, के के टुल्स प्रयोग गर्दा चाहिँ तपाईँ बेटर बनाउन सक्नुहुन्छ, राम्रो बनाउन सक्नुहुन्छ, त्यो गर्नुहोस् न, त्यसमा हामी सहयोग गर्छौँ।
तर वडा अध्यक्ष,
तर उहाँले सुन्नु न, उहाँलाई राम्रो गर्नको लागि राम्रो तपाईँ गर्नुहोस्, त्यसमा हामी साथ दिन्छौँ भनेर भनेकै हो। तर भन्दा भन्दै पनि कहाँ गएर चुक्छ, कसको इसारामा गएर मतलब काम बिगाडिन्छ, त्यो नगर प्रमुखसँग सोध्नुपर्ने विषय हो।
तर तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दुईवटा वडा अध्यक्ष हुनुहुन्छ। एकचोटि उपनिर्वाचनमा वडा अध्यक्ष जित्नुभयो, वडा नम्बर 8 का वडा अध्यक्षले, र तपाईँ एउटा हुनुहुन्छ।
हो,
नगर प्रमुख श्याम यादवले आजसम्म तपाईँहरूको आलोचना गरेको हामीले मिडियामा सुनेका छैनौँ। उहाँले भन्नुहुन्छ म सबै वडा अध्यक्षसँग सहकार्य गरेरै जान्छु। तपाईँले पनि त्यो किसिमको आलोचना गर्नुभएको छैन नगर प्रमुखमा। त्यसले गर्दा बाहिर हामी बुझिरहेका छौँ तपाईँहरूको तालमेल मिलिरहेको छ।
होइन, यस्तो हो, हामीले अब कसैलाई गाली गर्नुभन्दा राम्रो कुरा भन्दा बेटर हुन्छ होइन। गाली गरेर मात्र हुँदैन, आफूसँग भएका ज्ञान सिप धारणा त अरूलाई पनि दिनु पर्यो नि त। त्यो मैले दिने गरेको छु। उहाँ जब कार्यपालिका बैठक हुन्छ त्यो कार्यपालिका बैठकमा स्पष्ट रूपमा आफ्ना कुराहरू राख्छु। मेयर साहब यो कुराहरू राख्नुहोस्, जस्तै हामीले त्यसमा राखेका थिए, कमसेकम हाम्रो विषयगत शाखाहरू छ, त्यो विषयगत शाखाहरूलाई त्रैमासिक रूपमा बैठक बसाउने एउटा चलन गर्नुहोस्, राख्नुहोस्। खोइ त गरेन, हामी निर्णय गर्छौँ, कार्यान्वयन गर्ने काम त उनकै हो नि त।
म पटक पटक यो कुरा भन्ने गरेको छु। कार्यान्वयन गराउने काम कसको? नगरभित्र नगरपालिकाका कुरामा नगर प्रमुख नै लिनुपर्छ जिम्मा।
त्यसो भए एउटा कुरा स्पष्ट भन्नु सर, नगर प्रमुख श्याम प्रसाद यादवले गढीमाई नगरपालिकालाई समुन्नत बनाउन चाहिरहेका छन् कि छैनन्, त्यति भनिदिनुहोस्, म यो कुरा उहाँसँग पुर्याउँछु।
अब हेर्नुहोस्, केही कुराहरूमा उहाँ गर्न खोजेको हो, तर गर्दा गर्दै फेरि कसरी ब्याक हुन्छ त्यो आफ्नो उहाँको धारणाभित्र पर्छ। जस्तै उदाहरण कृषिको उसमा हामीले कृषि क्रान्ति गर्नुपर्छ, कृषि क्रान्ति नगरिकन कृषिमा हामी फर्को मार्न सक्दैन भनेर हिजो अस्ति पनि भनेको हो। त्यही अनुसारले कृषिमा पनि केही काम भयो, किसानहरूलाई केही राहत भयो, बोर्डिङ त्यसपछि मोटर लगायतका केही उपकरण सामग्रीहरू पनि हामीले सपोर्ट गरियो, त्यो आफैमा एउटा राम्रो काम हो। त्यो वितरण गर्ने बेलामा केही त्रुटि भएको छ, त्यो त्रुटि सच्याउन भनिरहेको छु। पाउनुपर्ने किसानले सुविधाहरूमा केही त्रुटि भएको छ, त्यो छिटो सच्याउनुहोस् भनेर भनिरहेको छौँ हामीले। र त्यसका साथसाथै जस्तै वडा नम्बर 1 कुरा गर्दाखेरि म अलि बढी त अब वडा नम्बर 1 को जिम्मेदार व्यक्ति भएको कारणले गर्दा बढी एक कुरा गर्नुपर्छ होइन। र सँगै अब एउटा कार्यपालिका सदस्य भएको नाताले कार्य नगरपालिकाभित्र भइरहेका गतिविधिको विषयमा पनि बोल्नुपर्छ होइन, आफ्नो आफ्नो ठाउँ छ बोल्ने। जस्तै अब कृषिको उसमा पोल पनि आवश्यकता छ, कृषि पोल, कृषि सडकको पनि आवश्यकता छ। त कृषि पोल मैले जडान गरेँ, 250-300 जति पोल जडान गरेँ। अब मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तै स्थानीय सरकारले गर्नुपर्ने काम उहाँले पनि गर्नु पर्यो, प्रदेश सरकारले गर्नु पर्यो। प्रदेश सरकारले के खालि गृह भवनलाई ढलानको काम मात्र गर्छ, त्यसको कार्यविधि त्यही छ त? छैन नि। कृषिमा काम गर्नु परेन। मैले त्यही भन्ने गरिरहेको छु। अब यो समीक्षा गर्ने बेला भएको छ। वडाले अहिलेसम्म के के राम्रो काम गर्यो, बेस्ट प्र्याक्टिस, नगर प्रमुखले नगरपालिकाले के के राम्रो काम गर्यो, प्रदेश सरकारले के राम्रो काम गर्यो, सङ्घीय सरकारले के राम्रो काम गर्यो, सबैको समीक्षा हुनु जरुरी छ।
अब भनिदिनुहोस्,
जस्तै उदाहरणको लागि सङ्घीय सरकारले गढीमाई नगरपालिकामा अथवा वडा नम्बर 1 मा कृषिको क्षेत्रमा कति पर्सेन्ट लगानी गर्यो त अहिलेसम्म? प्रदेश सरकारले कति पर्सेन्ट कृषिको क्षेत्रमा लगानी गर्यो त? कतिवटा पोल जडान गर्यो, कति तार बाँधियो, अरू के के काम गर्यो त? त्यसको लेखालेखा हुनु जरुरी छैन त गर्नु पर्यो,
सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ।
पुरा गर्नु पर्छ हो।
त्यो जनताले दिएको मतको कदर नेताले गर्नुपर्छ। खालि चुनावमा नमस्ते गर्दै आएर मात्रै नगर समृद्धि हुँदैन। अध्यक्षजी, अब बाँकी समय र बाँकी कार्यकाल कसरी बित्छ, कसरी काम गर्नुहुन्छ?
अब त्यसको लागि अब म एक किसिमको समीक्षा गरिरहेको छु। म अघि पनि भने, मैले चुनावमा उठ्दाखेरि घोषणापत्र मैले जाहेर गरेका थिएँ, प्रतिबद्धता गरेका थिएँ जनताको अगाडि म यो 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 गर्छु भनेर। त्यसको लागि म दिन रात त्यसमै म खटिरहेको छु। त्यो घोषणापत्र अनुसार मानौ अहिलेसम्म मैले 75% जति मैले काम गरिसकेको छु। त्यसमा मलाई गर्व लाग्छ होइन, म गर्व गर्नुपर्छ। 75% गरेको हो। अब 25% जति, 25% जति काम बाँकी छ कि, जति मैले त्यसमा एउटा एम्बुलेन्सको कुरा गरेको छु, एम्बुलेन्सको लागि मैले पहल कदमी गरिरहेको छु। विभिन्न अब व्यक्तिहरूसँग समन्वय गरेर भारतीय राजदूतावाससँग भएन भने आफ्नै स्रोत उ गरेर, त्यसका साथसाथै बजार व्यवस्थापनको जुन कुरा थियो त्यस घोषणापत्रमा थियो। यही आर्थिक वर्षमा बजार व्यवस्थापन हुन्थ्यो, तर गर्न केही व्यक्तिहरूले दिएन, तैपनि त्यसमा म प्रयासरत छु, त्यो गर्नुपर्छ, म गर्छु। त्यसका साथसाथै इलाका प्रहरी कार्यालय निर्माण गर्नुपर्छ, बनाउनुपर्छ। अब यहाँनिर गढीमाई नगरपालिकामा समनपुर बजारलाई विस्थापित गर्नका लागि, इलाका प्रहरी कार्यालय विस्थापित गर्नका लागि नीतिगत रूपमा केही नेताहरू लागि परेका छन्। समनपुरमा आएपछि समनपुर पनि मेरो मुटु हो, समनपुर पनि मेरो टाउको हो भन्छ, ए समनपुरमा म यहाँ करुँगा त्यहाँ करुँगा भन्छ, म यो गर्छु त्यो गर्छु भन्छ, तर खोइ त समनपुरमा गरेको खालि बोलेर हुन्छ त? हो, कमसे कम आवश्यकता पहिचान गरेर पहिलो प्राथमिकता कसलाई दिने त? अहिले समनपुरमा पहिलो प्राथमिकता दिनुपर्ने कुरा भनेको इलाका प्रहरी कार्यालय र बजार व्यवस्थापन, यो दुईटा कुरा म देखिरहेको छु। यो समनपुरमा उच्च मावि छ, उच्च मावि लघु लघु व्यवस्थापनतिर गइरहेछ, गरिरहेछ। त्यो पोखरी हुन्थ्यो त्यहाँनिर ग्राउन्डमा, तपाईँ हेर्नुभयो होला 2-3 वर्ष अगाडि फेसबुकमा पोखरी, तर त्यहाँनिर अब पोखरीलाई पुर्यो भने सबै कक्षा कोठा पुरिन्थ्यो। पोखरीलाई रोडको लेभलमा स्कुलको ग्राउन्ड हामीले मिलायो भने, माटो पुर्यो भने सबै रुमहरू छन्, विद्यालयका भवनहरू सबै पुरिन्छ। त्यसको विकल्प के निकाल्यो भन्दाखेरि चारैतिरबाट पार्क निर्माण गरियो। कमसेकम विद्यार्थीहरूले लाई आवाजावतमा, शिक्षकहरूलाई आवाजावतमा सजिलो होस् भन्ने हिसाबले त्यो त्यसरी गरेको हो।
त्यहाँनिर जो होस् अब केही अब भवनका अभाव छ, त्यो बिस्तारै बिस्तारै भवन पनि हामी त्यहाँ पर्याप्त रूपमा पुर्याएको छैन, तर केही मात्रामा पुर्याएका छौँ। त्यो पनि गर्नु छ। 3टा विद्यालय पर्छ वडा नम्बर 1 भित्र, त्यो 3टै विद्यालयलाई व्यवस्थित गर्नको लागि अब जे होस् एक किसिमको सोच निर्माण गरेका छु। त्यसपछि जनतासँग पनि छलफल गरिरहेको छु, उहाँहरूको पनि सल्लाह सुझाव अनुसार अगाडि बढ्ने कुरा छ। अब त्यसपछि सिप विकासतिर जानुपर्छ, भोकेसनल ट्रेनिङतिर जानुपर्छ, स्किल डेभलपमेन्टतिर पनि जानुपर्छ।
स्किल डेभलपमेन्ट
त्यसको लागि यही आर्थिक वर्षमा 25 जनालाई हामीले हाउस वायरिङ तालिममा जो सहभागिता गराइयो, समावेश गराइसकेको छु गत आर्थिक वर्षमा।
समावेश गर्दै हुनुहुन्छ, यो गराइसक्नु भएको छ।
त्यसमध्ये केहीले काम गर्न सुरु पनि गरेका छ, उनीहरूको एउटा सक्सेस स्टोरी आउँदैछ, केही दिनमा ल्याउँछ। भनेपछि अब युवालाई पनि लक्षित गरेर हो त्यो गर्नुपर्छ हामीले।
सेल्फ डिपेन्डेन्ट भन्ने कुरा तयार गर्दै हुनुहुन्छ,
मैले बेला बेला भनेको छु सर्वाङ्गीण विकास भनेको छु, सर्वाङ्गीण विकासभित्रमा सबै पर्छ होइन, एउटा काम गरेर मात्र हुँदैन, एउटा कामले मात्र आदर्श हुँदैन, सबै काम गर्नुपर्छ। त्यसले गर्दा त्यहाँको एउटा ठोस एउटा राम्रो काम देखिन्छ भन्ने हिसाबले अगाडि बढ्न त खोजिरहेको छु।
अगाडि लागिरहनु भएको छ। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद पवनजी।